हामी चाहिँ अनुलाई लिएर अनुको आज क्लासमा चाहिँ जाँदैछौँ। सानी कहाँ साथीलाई आऊ तिमी पनि आऊ। कताबाट हो बाटो? ल होइन आऊ त। अनुको क्लासमा चाहिँ हामी जाँदैछौँ। ल विद्यार्थी भाइ बहिनीहरू झर्दै हुनुहुन्छ। आऊ अनु आऊ, क्लास हेर्नु परेन। अनि भोलि ठ्याक्क आएर क्लासमा भोलि बिदा हो, पर्सिदेखि क्लासमा बस्नु पर्यो। छुट्टी हो भाइहरूको। ल ओहो बिस्तारै बिस्तारै, ल बिस्तारै। कति तलामा? 8 कक्षा कति तलामा हो? यता हो। ल पल्लो भित्ता। यो दोस्रो तलाको पल्लो छेउ चाहिँ अनुको चाहिँ 8 क्लास उसको कक्षा रहेछ। हामी कक्षामा पनि जाँदैछौँ। 11 12 यो हो। ए यहाँ रहेछ कक्षा 8 12 नम्बर, यहाँ देखाउ त, यहाँ रहेछ है। ल अनुको चाहिँ पढ्ने स्कुल नमुना मावि भलडाँडा 1 12 को चाहिँ यो दोस्रो भवनमा रहेछ यहाँ नजिक। र तिम्रो यो स्कुल थाहा भयो?
भयो।
कस्तो लाग्यो स्कुल? मन पर्यो हो?
मन पर्यो।
ल।
सम्पूर्ण यहाँ उपस्थित भइरहनुभएका अतिथिज्यूहरू, अभिभावकज्यूहरू र सम्पूर्ण भाइ बहिनीहरूलाई विद्यालयको तर्फबाट स्वागत गरिदिनु हुनका लागि, स्वागत मन्तव्यको लागि म यसै विद्यालयका प्रधानाध्यापक श्री देवी बहादुर राव कार्कीज्यूलाई हार्दिक निमन्त्रण गर्दछु। थपे मैले हजुर ए यो भइसक्यो, अहिले भन्छु।
भनिदिइहालेदेखि बसिहाल्थेँ नि।
धन्यवाद। आज मिति 2082 वैशाख 28 आइतबारका दिन पञ्चावती सद्भाव समाज र यस विद्यालयद्वारा आयोजित छात्रवृत्ति तथा पुरस्कार वितरण कार्यक्रमका औपचारिक कार्यक्रमका सभापति एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री उमेश कुमार कार्कीज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका उदयपुरगढी गाउँपालिकाका उपाध्यक्ष जितबहादुर खड्काज्यू हाम्रो प्रमुख अतिथि पनि हुनुहुन्छ। त्यसै गरी विशेष अतिथि पञ्चावती समाज सद्भाव समाजका अध्यक्ष दिल्ली रमण आचार्यज्यू, अतिथि उदयपुरगढी गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष थिरबहादुर राउतज्यू, त्यसै गरी भूतपूर्व वडाध्यक्ष टङ्कबहादुर श्रेष्ठज्यू, पञ्चायती समाजका पूर्व अध्यक्ष एवं यस हाम्रो राष्ट्रका एक गण्यमान्य विद्युत इन्जिनियर ओमबहादुर राउतज्यू, त्यसै गरी मदन बोधकुमारी खत्री अक्षय कोषका संस्थापक श्री मदन बहादुर खत्रीज्यू, मनमाया आचार्य स्मृति अक्षय कोषका संस्थापक तुलसा घिमिरेज्यू, भक्तबहादुर विष्ट अक्षय कोषका संस्थापक उर्मिला देवी विष्टज्यू, लक्ष्मी स्मृति पुरस्कारका संस्थापक दिनानाथ दाहालज्यू, प्रेमलाल महामाया स्मृति कोषका तर्फबाट संस्थापक भेषराज खतिवडाज्यू, त्यसै गरी यस उदयपुर जिल्लाको ऐतिहासिक विद्यालय आजभन्दा 30 वर्ष अगाडि यो उदयपुर जिल्लामा गनेर मुस्किलले 5वटा विद्यालय हुँदा त्यस विद्यालयमा पर्ने ऐतिहासिक विद्यालय उदयपुर गढीका एकदमै सिद्धहस्त शिक्षक एवं हाम्रा आदरणीय गुरु भरत प्रसाद घिमिरेज्यू, त्यसै गरी यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं प्रगति लेखक सङ्घका केन्द्रीय सदस्य बोध कुमार घिमिरेज्यू, त्यसै गरी पञ्चावती सद्भाव समाजकै उपाध्यक्षहरू प्रदीप निरौला, महासचिव केदार आचार्य, उपाध्यक्ष मिठु राउत र कोषाध्यक्ष तेजमणि काफ्लेज्यू, त्यसै गरी पञ्चावती सद्भाव समाजका सदस्य एवं पूर्व शिक्षक उमेश प्रसाद भण्डारीज्यू, त्यसै गरी यस विद्यालयका पूर्व शिक्षक दिल्ली बहादुर खत्रीज्यू, त्यसै गरी यस विद्यालयका पूर्व विद्यार्थी एवं नेपाल प्रहरीकाबाट भर्खरै निवृत्त हुनुभएका प्रहरी नायब निरीक्षक गोविन्द खत्रीज्यू, त्यसै गरी समाजसेवी श्यामबहादुर भुजेलज्यू, उपस्थित सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, अभिभावक शिक्षक सङ्घका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, समाजसेवीज्यूहरू, यहाँ अलिकति यहाँ छुटेको छ, यसलाई मैले फेरि सरी भने यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष मणिप्रसाद तिमसिनाज्यू, त्यसै गरी मावि बोहरी बोर्डका पूर्व प्र एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्य एवं सक्रिय समाजसेवी हिरा कुमार कार्कीज्यू, त्यसै गरी उदयपुरगढी गाउँपालिका नेपाली कङ्ग्रेसका गाउँ कमिटी सचिव सुदीप खत्रीज्यू लगायत सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, नमस्कार। म लामो कुरा राख्दिनँ। यहाँ हाम्रा ड्यासमा अत्यन्त महत्त्वपूर्ण व्यक्तित्वहरू यो विद्यालयलाई माया गर्दै, यो विद्यालयलाई सम्मान गर्दै र हाम्रा विद्यालयका शैक्षिक गतिविधिहरूलाई एकदमै हृदयबाटै स्वीकार गर्दै यहाँहरू यहाँसम्म आउनुभएको छ। हामीसँग यतिखेर पञ्चावती सद्भाव समाज, मदन कुमारी अक्षय कोष, मनमाया आचार्य स्मृति अक्षय कोष, भक्तबहादुर विष्ट स्मृति अक्षय कोष, लक्ष्मी स्मृति पुरस्कार कोष र प्रेमलाल महामाया स्मृति अक्षय कोष, त्यसै गरी दिल्ली अम्बिका खतिवडा स्मृति के अरे अक्षय कोष गरेर 7वटा पुरस्कारहरूका संस्थापकहरू हाम्रो यस ड्यासमा लहरै आसीन हुनुहुन्छ। उहाँहरूको कुरा हामीले सुन्नु छ। सबभन्दा त हामीलाई यो हाम्रो यस विद्यालयलाई माया गरेर, विश्वास गरेर यस विद्यालयमा पढ्ने विद्यार्थीहरूका लागि जुन अक्षय कोष, छात्रवृत्ति कोष यहाँहरूले स्थापना गरिरहनु भएको छ, गरिदिनु भएको छ र प्रत्येक वर्ष यस्तै पुरस्कार वितरण, छात्रवृत्ति वितरण कार्यक्रममा उहाँहरूले एकदमै समयमै एउटा सेड्युलमा, एउटा कार्यक्रममा आधारित रहेर यी पुरस्कार वितरण गरिरहनु भएको छ। यसका लागि विद्यालयको तर्फबाट हामी उहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। र त्यसै गरी यस कार्यक्रममा हाम्रा निम्तालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछौँ। र यसमा थोरै कुरा एउटा राख्नै पर्ने के छ भने नेपाल सरकारले झन्डै 25 वर्ष अगाडि अनिवार्य तथा निःशुल्क शिक्षाको धारणा अगाडि सारेको छ। त्यही अनिवार्य तथा निःशुल्क शिक्षाको कार्यक्रमलाई एउटा सपोर्ट गर्ने गरी त्यसलाई चाहिँ सबल बनाउने गरी नेपाल सरकारले निःशुल्क पाठ्यपुस्तक वितरण, दलित तथा बालिका छात्रवृत्ति वितरण, त्यसै गरी तल्ला कक्षाहरूमा विवाह खाता कार्यक्रम र यस्ता कार्यक्रमहरू ल्याइरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि विद्यालय खोलेर विद्यालय स्थापना गरेर मात्रै विद्यार्थीहरूले विद्यालयमा पढ्दैनन्। त्यो सामान्य पाठ्यपुस्तक दिएको भरमा 400 रुपियाँ छात्रवृत्ति दिएको भरमा विद्यार्थीहरू वर्षैभरि विद्यालयमा पढ्न जान सक्दैनन्। बाबुआमाले छात्र आर्थिक अवस्था कमजोर भएका बाबुआमाले वर्षैभरि विद्यार्थीहरूलाई विद्यालय पठाउन सक्दैनन्। विद्यार्थीलाई अथवा आफ्ना छोराछोरीलाई विद्यालय पठाउँदा त्यस परिवारलाई आर्थिक रूपमा क्षति हुन्छ। घरका कामहरू ती घरमा बसे बालबालिकाले सघाउँथे, स्कुल गएपछि घरका कामहरू सघाउन सक्दैनन् र त्यो परिवारलाई आर्थिक क्षति हुन्छ भनेर अन्तर्राष्ट्रिय स्तरमै विद्यालयलाई विद्यार्थीलाई विद्यालय पठाए बापत त्यो परिवारलाई कुनै न कुनै आर्थिक सहायता हुनुपर्छ भन्ने कार्यक्रम अन्तर्राष्ट्रिय मापदण्ड नै हो। त्यही अनुसार नै नेपालमा यी कार्यक्रम भइरहेका छन्। तर यतिले पनि पर्याप्त छैन। वर्षभरि विद्यालय आउने कुरा, उसलाई चाहिने कापी कलम स्टेसनरीका कुरा, खाजा खानुपर्ने कुरा, विद्यालयमा नियमित पठन पाठनबाट पुरा हुन नसकेका पढाइ, कोचिङ, ट्युसन जस्ता कार्यक्रमबाट त्यसलाई आपूरण गर्नुपर्ने कुरा त्योबाट सम्भव छैन। त्यसका लागि यस्तै छात्रवृत्तिहरू, यस्तै पुरस्कारहरू आवश्यक पर्छ। समुदायले त्यो विद्यालयलाई विश्वास गरेर, समुदायका प्रबुद्ध वर्गहरूले त्यो विद्यालयलाई विश्वास गरेर, दाताहरूले विश्वास गरेर यसरी अक्षय कोष खडा गरिदिँदाखेरि यस विद्यालयमा पढ्ने विद्यार्थीहरूले कोचिङ, ट्युसन लगायत अन्य जे जस्ता कार्यक्रमहरू हुन्छन् ती कार्यक्रमहरू प्राप्त गरेमा वर्षैभरि उनीहरूले विद्यालय आउने एउटा सुनिश्चितता हुन्छ। त्यसो भएपछि मात्रै यो विद्यालय धनीका मात्र नभएर गरिबका पनि, विपन्नका पनि यो विद्यालय हुन सक्छ र यो साझा विद्यालय हुन सक्छ भन्ने नै कुरा हो। र यही सन्दर्भमा आज यहाँसम्म आइपुग्दा हामीसँग 7वटा छात्रवृत्ति हामीले एकैपटक अहिले वितरण गर्न पाउँदा योभन्दा अहोभाग्य केही हुन सक्दैन। विद्यालयका लागि यो ऐतिहासिक क्षण पनि हो र यसका लागि यो सबै कुराको तारतम्य मिलाइदिनका लागि म हृदयदेखि नै नाम लिन चाहन्छु बोधकुमारी घिमिरेज्यूलाई। उहाँले यस विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अघिल्लो कार्यकालमा हुँदा उहाँले थालनी गर्नुभएका र विद्यालयबाट अहिले बाहिर रहनु भए पनि उहाँको अभियानमा, उहाँका सहयोगमा यी पुरस्कार राशिहरू खडा भइरहेका छन्। उहाँले एउटा बाटो देखाइदिनु भएको छ। त्यसैमा थप यस्ता छात्रवृत्ति कार्यक्रमहरू, पुरस्कारहरू गठन भइरहेको छ। यसका लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु र बाँकी जसले यहाँ आइदिनु भएको छ यसका लागि पनि विद्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब अन्तमा म थोरै कुरा के राखौँ भने अलिक हतारो भयो हामीलाई कार्यक्रम गर्न। हामीले समय त पाएका थियौँ। पञ्चायती सद्भाव समाजले झन्डै 15 दिन अगाडि नै हामीलाई तपाईँहरूको 28 गते कार्यक्रम भनेर भन्नुभएको थियो, चिठी पनि पठाउनु भएको थियो। तर हाम्रो नेपाली पारा हामीले बिर्सन सकिएन। हिजो बिदा थियो, बिदाको दिन यहाँ आएर अलिकति हामीले चाँजो पाँजो मिलाउनु पर्ने बेला बिदाको दिन हामी घरमै बस्यौँ। केही साथीहरू एसईको उत्तर पुस्तिका परीक्षण पनि गर्न जानुभयो, त्यसले पनि हिजो जुट्न सकिएन। अब जस्तो हुन्छ जे हुन्छ आजै गरौँ भनेर भन्यो र यो कार्यक्रम हतारोमा हुँदा धेरै कुरा मिलिराखेको छैन। यसलाई यहाँहरूले धेरै गम्भीर रूपमा नलिदिनु हुन र यस्तै हुन्छ।
भन्ने हिसाबले पनि बुझिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा मैले सम्बोधन गर्न केही नामहरू छुटाएको छु। अब अन्तिममा मैले सम्बोधन के अरे नाम लिनु त्यति सान्दर्भिक नहोला, यसका लागि म क्षमा चाहन्छु। हामीले सबैलाई निम्तो पठाएका थियौँ, फोन गर्न सकेनौँ, सम्भव भएन। त्यो पत्रका माध्यमबाटै पनि यहाँहरूले यहाँसम्म आइदिनु हुँदा फेरि पनि हामीलाई खुसी लागेको छ। अब विद्यालयप्रति विश्वास भएछ, हाम्रो सामान्य पत्रको भरमा पनि यहाँहरू यहाँसम्म आइदिनु भयो भन्ने हिसाबले पनि हामीलाई एक प्रकारले आत्मविश्वास जागेको छ। बाँकी दिनहरूमा हामी राम्रो गर्नेछौँ। आज शैक्षिक सत्रको सुरुमै पुरस्कार वितरण, छात्रवृत्ति वितरण कार्यक्रम रहेको छ। अब यसको सञ्चालन, यसलाई कसरी कार्यान्वयनमा लैजाने, यसको सदुपयोग कसरी गर्ने भन्ने कुरामा पक्कै पनि पछिल्लो वक्ताहरूले, हाम्रा अतिथिहरूले हामीलाई अमूल्य सुझाव दिनुहुनेछ, आशा गरौँ। र यति भन्दै कार्यक्रममा हुन गएका त्रुटिप्रति विद्यालयको तर्फबाट हार्दिक हार्दिक क्षमा याचना गर्दै र कार्यक्रम सञ्चालक सूर्य सरलाई धन्यवाद दिँदै बाँकी कार्यक्रम सुचारू रूपमा अगाडि बढ्ने अपेक्षा गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
केही समय अगाडि, केही वर्ष अगाडि हामीले विद्यालयको गुणस्तर अभिवृद्धि कसरी गर्न सकिन्छ भन्ने बारेमा अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र शिक्षक, केही विद्यार्थी प्रतिनिधिहरूसहित एउटा छलफल गरेका थियौँ प्रधानाध्यापकज्यूकै अगुवाईमा। त्यो बेलामा विद्यालयको कक्षा कोठाभित्रको मात्रै पढाइले अहिले नतिजा ल्याउन निकै गाह्रो छ, राम्रो नतिजा ल्याउन गाह्रो छ। पाठ्यपुस्तक र पाठ्यक्रमको बिचमा धेरै कुरा मिलेको छैन, तालमेल मिलेको छैन। त्यसैले यसलाई अतिरिक्त कक्षा सञ्चालन गरौँ भन्ने उहाँको प्रस्ताव आयो। त्यो प्रस्ताव सोच्दै जाँदा उपयुक्त पनि लाग्यो। सरकारको राय आइसकेपछि त्यसका उपायहरू पनि खोजी गऱ्यौँ हामीले। राज्यले, सरकारले पूर्ण रूपमा निःशुल्क विद्यालय भनेर घोषणा गरिदिइसकेको छ। सरकारको दायित्व पनि 10 बजेदेखि 4 बजेसम्म पढाउने हुन्छ। बिहानको समयमा अतिरिक्त कक्षा लिँदा त्यो 3 देखि 4 घन्टा पढाउने समयको व्यवस्थापन कसरी गर्ने होला भन्नेमा कुरामा हामी चिन्तित भयौँ। सबैको सल्लाह अनुसार केही अभिभावकहरूले, विद्यार्थीका अभिभावकहरूले।
मलाई अलिकति नमिठो लाग्यो। यो एसएलसी भनेको त एउटा ढोका मात्रै हो, त्योभन्दा पछाडि धेरै ढोकाहरू, धेरै अप्ठ्याराहरू, धेरै स्ट्रगलहरू गर्नु बाँकी नै छ। हामीले त्यो एसएलसीलाई मात्रै किन त्यति फोकस गर्छौँ? त्यस्तो नहुनुपर्ने। हामीले वर्ष दिनभरि हामी हाम्रा बालबालिकाहरूलाई पढाउँछौँ, बालबालिकाहरूले मेहनत गर्नुहुन्छ भने हामीले त्यो जाँचको दिन अन्य सहयोग लिइरहनु नपर्ने थियो। हामीले हाम्रा शिक्षक साथीहरूले पढाइरहनु भएको होला, विद्यार्थी यो पुतलीको जीवन कथा। एकजना किशोरले त्यो लार्भाबाट पुतली निक्लिरहेको देख्यो। लार्भाबाट पुतली निक्लिरहन खोज्दाखेरि यहाँहरू धेरै देख्नु भएको होला, त्यो छटपटाइरहेको थियो। पुतली लार्भाबाट निक्लिनलाई, ककुनबाट निक्लिनलाई छटपटाइरहेको थियो र त्यो किशोरले म यो पुतलीलाई सहयोग गर्छु, किनभने यसले एक असाध्यै स्ट्रगल गरिरहेको छ, असाध्यै सङ्घर्ष गरिरहेको छ, म यसलाई सहयोग गर्छु र यसलाई यो ककुनबाट सजिलै बाहिर निकाल्नलाई मद्दत गर्छु भन्ने सोचेर कैँचीले त्यो ककुनलाई काटिदियो। कैँचीले ककुनलाई काटेपछि त्यो पुतली बाहिर त निक्लियो, तर त्यो पुतली उडेर जान सकेन, उड्न सकेन। किनभने त्यो पुतलीले आफ्नो जीवन प्रक्रियामा, आफ्नो लाइफ साइकलमा के गर्नु पर्थ्यो भने जति बेला छटपटाइरहेको थियो, त्यो ककुनबाट बाहिर निक्लिन लागिरहेको थियो, त्यति बेला चाहिँ उसले आफ्नो पखेटाहरूबाट शक्ति लिएर बलियो भएर बल्ल ऊ आफै सङ्घर्ष गरेर बाहिर निक्लेपछि उड्न सक्नु पर्थ्यो। त्यो कैँचीले काटिदिएको हुनाले, कैँचीले ककुन काटिदिएको हुनाले त्यो पुतली उड्न सकेन र जीवनभर लङ्गडो भयो। हामी शिक्षकहरूले, हाम्रा गुरुहरूले सङ्घर्ष गरेर मेहनत गरिरहनु भएको छ। हामी कस्तो विद्यार्थी बनाउने? ककुन काटेर अनि उड्न नसक्ने, तत्काललाई सजिलो बनाइदिएर उड्न नसक्ने विद्यार्थी पुतलीहरू बनाउने हो कि हामीले चाहिँ आफै सङ्घर्ष गरौँ, आफूले सङ्घर्ष गर्ने बेलामा आफै सङ्घर्ष गरौँ, पढाउने बेलामा हामी पढाउँछौँ, पढ्ने कुरामा जाँच दिने कुरामा आफै सङ्घर्ष गरौँ र भरेर उड्न सक्ने पुतलीहरू उत्पादन गर्ने। हामी पक्कै पनि ती लत्रिने पुतलीहरू बनाउन चाहँदैनौँ, हामी उड्ने पुतलीहरू बनाउन चाहन्छौँ। हाम्रो बगैँचामा रङ्गी बिरङ्गी पुतलीहरू उड्न सक्ने बनाउनुपर्छ। म के अनुरोध गर्न चाहन्छु भने हामी प्रण गरौँ, शिक्षकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, अबदेखि हामी चिट चोराएर कुनै परीक्षामा कुनै विद्यार्थीलाई सहभागी नबनाउँ। हामी प्रतिबद्धता गरौँ। हामी आजदेखि मिहिनेत गर्न थालौँ। हामीले जे हासिल गर्नुपर्ने हो हामी आफैले सङ्घर्ष गरेर गऱ्यौँ भने त्योभन्दा धेरै राम्रो गर्न सक्छौँ। र यो छात्रवृत्ति वितरणको कार्यक्रम पनि भएको हुनाले यो विद्यार्थीलाई र विद्यालयलाई सहयोग गर्ने कुरा आर्थिक मात्रै होइन, त्यो बाहेक विभिन्न अन्य कुराहरू पनि हुनसक्छ। हाम्रो पञ्चायती सद्भाव समाजबाट विभिन्न पदाधिकारीहरू यहाँ आउनुहुन्छ, उहाँहरूबाट गेस्ट लेक्चरको हिसाबमा प्रेरणाको स्रोतको रूपमा उहाँहरूलाई प्रयोग गर्न सकिन्छ। त्यो के गर्न सकिन्छ, विद्यालय परिवारबाट त्यस्तो प्रस्तावहरू आयो भने म व्यक्तिगत तर्फबाट र पञ्चायती सद्भाव समाजको तर्फबाट त्यो प्रतिबद्धता।
पुरस्कारको बारेमा धेरै कुराहरू भइसकेको छ। पञ्चायती सद्भाव समाजले यो जमघट गर्ने अवसर जुराइदिएकोमा पञ्चायती सद्भाव समाजका पूर्व अध्यक्षज्यू, वर्तमान पदाधिकारीज्यूहरूप्रति म धन्यवाद दिन चाहन्छु। र आज त विगतका दिनहरूमा चाहिँ अलग अलग कार्यक्रम हुन्थ्यो, यसपालि चाहिँ विद्यालयले सम्पूर्ण पुरस्कार एकैचोटि वितरण गर्ने कार्यक्रम गरिदिनु भएकोमा विद्यालयको तर्फबाट पनि यो कार्यक्रम एउटै कार्यक्रम भएको हुनाले धेरै यो कार्यक्रमको गौरव धेरै भयो। त्यसको लागि विद्यालय परिवार पनि धन्यवादको पात्र हुन्छ भन्ने म चाहन्छु। अब पुरस्कार त ठुलो होइन, रकम त कति पो हुन्छ र सानो हुन्छ, फेरि पाउने पनि एकजनाले हो। तर यो चाहिँ नि प्रोत्साहन हो, यो चाहिँ नि के छ भने प्रतिस्पर्धा गरौँ भनेर हो, त्यसको लागि हो। अब मेरो चाहिँ खास कुरो के हो भन्दा म पनि साँचो भन्दा यही स्कुलमा कख पढेँ, यही धुलोमा लटीपट्टि गरेँ, यसैबाट जति राम्रा नराम्रा काम पनि यही गरेँ मैले, यहाँभन्दा बाहिर मैले गरेको छुइनँ। राम्रो काम गरेको भए पनि यहीँ गरेको छु, नराम्रो काम गरेको भए पनि यहीँ गरेको छु, यहाँहरू सबैको अगाडि छ एउटा पक्ष त्यो। र यो विद्यालयको यस्तो अवस्था देख्न पाउँदा र आफू पनि जीवितै रहन पाउँदा मलाई ठुलो गर्वको महसुस भएको छ। र अर्को पाटो, मेरो छोरी पनि यसै स्कुलमा पढेर एसएलसी पास गरेर अब दुर्घटनामा परेर स्वर्गवास भइन्। त्यसैको सम्झना स्वरूपमा मैले जुन यो राखेँ, वर्ष दिनमा एकपल्ट यहाँ सम्झन पाउँदा उनको आत्माले शान्ति पाओस् भन्ने लाग्छ। अब स्कुलको प्रगति होस्, पुरस्कार राशि पनि निकै भइसकेछ, 20 लाखको योजना भएको छ। अब सबैले अझै क्रमशः बढाउँदै लैजाउँ, 20 लाख पुर्याउँ। स्कुल विद्यालयको शैक्षिक स्तरमा दिनानुदिन प्रगति हुँदै जाओस्। अब जिन्दगीको अन्तिम अवस्थामा पनि मावि भलाडाँडाको प्रगति उन्नतिको कुरा सुन्न पाइयोस्। यति भन्दै अब यो पुरस्कार वितरणको लागि नगद रकम दिन हुन पञ्चायती सद्भाव समाजका वर्तमान अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहण गर्नको लागि सम्बन्धित नानी अथवा नानीको अभिभावक यहाँ मञ्चमा उपस्थित भइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो यो कार्यक्रमको बारेमा र विद्यालयको समग्र अहिलेको वर्तमान स्थिति र अब हामीले सुधार गर्नुपर्ने कुरामा समाजसेवी तथा अभिभावकको तर्फबाट आफ्नो भनाइहरू छोटो मन्तव्य राखिदिनु हुनको लागि म उदयपुर गढी वडा नम्बर 7 का सक्रिय अभिभावक तथा समाजसेवी श्री श्यामबहादुर भुजेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पञ्चावती सद्भाव समिति परिवार र विशेष अतिथि र यो कार्यक्रमको अध्यक्ष गरिराख्नुभएको अध्यक्ष र उदयपुर गढी गाउँपालिका उपमेयरज्यू लगायत सम्पूर्ण स्कुल व्यवस्थापन समिति, शिक्षक र तमाम ड्यासमा बसिरहनुहुने सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार, न्यानो अभिवादन। यो अक्षय कोष गराइराख्नुहुने विभिन्न सङ्घ संस्थाबाट गर्नुभएको उसमा यो म एकदम राम्रो छ, राम्रो भन्छु। र आज यो कार्यक्रममा म यहाँ उपस्थिति भइराख्दाखेरि र यहाँ कार्यक्रममा आउँदाखेरि यो धेरै राम्रो काम भएको छ, यसलाई म हृदयदेखि नै धेरै राम्रो मान्नेछु। र विभिन्न ठाउँहरूमा यो गरिब बच्चाहरूको लागि, तमाम बच्चाहरूको लागि चाहिँ यसरी अक्षय कोषहरू गरिदिनु भएको छ, त्यसमा धेरै राम्रो हो। अनि हामीले चाहिँ अहिले यो हाम्रो चाहिँ उदयपुर गढी गाउँपालिका 7 को चाहिँ अनु बहिनीको चाहिँ यो तिनजुरे अनलाइन मिडिया मार्फत चाहिँ उनीहरू चाहिँ एकदम अनाथ 3 बच्चाको चाहिँ अहिले तिनजुरे अनलाइन टिभीको टिमबाट चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत देश स्वदेश तथा विदेशबाट सहयोग गरिदिएर यो नानीहरूको घर बनाइदिएका छौँ। अब घर बनाइदिइसकेपछि अनुको भाइ र बहिनी आयुष र युनिसाको चाहिँ हामीले मुनलाइट एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ 10-10 वर्ष गरी 3,37,000 एकमुष्ट पैसा हामीले चाहिँ 10 वर्षको डिपोजिट गराएर उहाँहरूको पढाइको लागि उनीहरू चाहिँ अलिक सानो कक्षा भएर अलिकति राम्रै होस् भनेर त्यहाँ राख्दैछौँ। र बाँकी हाम्रो अनुको चाहिँ मावि भलडाँडामा चाहिँ उसलाई चाहिँ यहीँ हामीले चाहिँ उ गर्ने, उसको अलिकति एज पनि माथि गयो, त्यही भएर हामीले चाहिँ यहीँ पढाउने निर्णय गरे हो। त्यसपछि अब हाम्रो चियाबारी साहु सरले पनि अक्षय कोष बनाएको छ, त्यहाँ पनि अलिकति सपोर्टिङ त छ। अझै अब के छ भने हाम्रो बहिनी यी एकदम बिजोग परिवारको बहिनीहरूको चाहिँ उद्धार हुँदै यो स्कुलमा उसको आजको दिनमा भर्ना भएको छ र यो अक्षय कोषमा चाहिँ यी बहिनी पनि पढुन् भन्ने मेरो भनाइ राख्छु। र हुँदै यस्तो पालिकैभरि चाहिँ अनाथ बच्चाहरू छन्, त्यो अनाथ बच्चाहरूको चाहिँ हामीले यसै गरी अक्षय कोषद्वारा उनीहरूको अभिभावक नभएको हुनाले अक्षय कोषद्वारा र गरिबीहरूलाई चाहिँ अक्षय कोषबाट पढाउन सफल हौँ र सफल हुँदा राम्रो हुन्छ भन्ने भनाइराख्छु। र हामी यस्ता बच्चाहरू जुनसुकै ठाउँमा छन् भने हामीले त्यसरी चाहिँ खोजी गर्नुपर्छ। र अर्को कुरा के भन्छु भने कुनै पनि बाउ आमा बिनको बालबालिकाहरू छ भने हाम्रो इटरीमा चाहिँ गीता देवी के अरे यो बाल आश्रम रहेछ, यो मसँग कन्ट्याक्ट भएको छ। तपाईँहरूले सम्पूर्णले त्यस्ता बच्चाहरू छन् भने र बाउ आमा बिन र उनीहरू चाहिँ संरक्षण बिना छ भने हामीले त्यहाँ पनि लगेर क्लास उनीहरूको पढाइ सबै फ्रीमा गर्न सकिने रहेछ। त्यो मकामा कन्ट्याक्ट छ। र भोलि हाम्रो बुद्ध जयन्तीका दिन यो बिदा पनि रहेछ। त्यो दिन चाहिँ हामीलाई चाहिँ गीतादेवी बाल आश्रम इटरीले हामीलाई सम्मान पत्र दिँदै सम्मान गर्ने कार्यक्रममा हामी अनु बहिनी र हामी तिनजुरे टिमै चाहिँ इटरी पनि जाँदैछौँ। त्यो कुरा पनि यहाँ जानकारी गराएँ। र अब म धेरै समय त लिन र यस्तै ठाउँ ठाउँमा अनाथ बच्चाहरू र गरिबी र पढ्नेहरूलाई चाहिँ उहाँहरूको पढ्ने इच्छालाई चाहिँ मार्नु हुँदैन भन्ने भनाइराख्छु। र जति पनि हामीले सहयोग गरेको धर्महरू कतिले आफ्नो अब छोराछोरीको, बुवा आमाको, कतिपय हजुरबा हजुरआमाको चाहिँ स्मृतिमा चाहिँ हामीले अनाथ बच्चाहरू र गरिबीहरूलाई चाहिँ हामीले अक्षय कोषद्वारा चाहिँ हामीले चाहिँ उहाँहरूलाई उनीहरूको शिक्षामा माथि जाओस् भनेर सोच राखिदिनु हुने व्यक्तित्वहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु भन्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, श्याम भुजेल सेवानु।
धन्यवाद। उहाँले पनि हामीलाई थप केही जानकारी दिनुभएको छ। हाम्रो छात्रवृत्ति वितरण तथा पुरस्कार वितरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका उदयपुरगढी गाउँपालिकाका उपाध्यक्ष श्री जितबहादुर खड्काज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुनको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। पुरस्कार वितरण समारोहका सभाध्यक्ष महोदय, कार्यक्रममा उपस्थित रहनुभएका पञ्चावती सद्भाव समाजका अध्यक्षज्यू, उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू, पञ्चावती सद्भाव समाजका पदाधिकारीज्यू, पूर्व अध्यक्षज्यू, पूर्व वडा अध्यक्ष एवं जनप्रतिनिधिज्यूहरू, कार्यक्रममा उपस्थिति जनाइरहनुभएका तमाम अभिभावकज्यूहरू, शिक्षक शिक्षिका, प्रदेशका केन्द्रीय सदस्यज्यू, पत्रकार महासङ्घ उदयपुरका सदस्यज्यू, विद्यालय बाल क्लबका अध्यक्षज्यू, विद्यार्थी भाइ बहिनीहरू, यो कार्यक्रममा गरिमामय रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने मैले निकै नै मान सम्मान गर्नुपर्ने सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। मेरा श्रद्धेय गुरु भरत प्रसाद घिमिरेज्यू लगायत उपस्थित भद्र महिला तथा सज्जन वृन्दहरूमा उदयपुर गढी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार अभिवादन व्यक्त गर्दछु। यो पुरस्कार वितरण कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण, विद्यालयको र विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण कार्यक्रम रहेको छ। आज हामीले परिवार, समाज र राष्ट्रले शैक्षिक क्षेत्रमा जति पनि लगानी गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ, योगदान दिइरहेका छौँ, त्यो सबैको एउटा मात्र अभिष्ट के हो भने हाम्रा सन्ततिहरू असल नागरिक बनुन्, दक्ष नागरिक बनुन्, जसले आफ्नो व्यक्तिगत, समाज र राष्ट्रको समृद्धिमा, विकासमा टेवा पुर्याउन सकुन्। तिनै उद्देश्यका साथ यी सम्पूर्ण गतिविधिहरू र क्रियाकलापहरूमा हामी लागिरहेका छौँ। यो पुरस्कार राशि पनि त्यसैको निम्ति एउटा प्रेरणाको स्रोत हो। यसमा प्राप्त हुने धनराशिले हाम्रो जीवनमा त्यति धेरै ठुलो प्रभाव पार्न नसक्ला, त्यो धनराशि त्यति धेरै ठुलो नहोला, तर प्रेरणा सानै कुराले पनि ठुलो काम गर्ने भएको हुनाले मनका धनीहरू आफ्नो परिवारको घाँस काटेर भए पनि शैक्षिक क्षेत्रमा योगदान पुगोस् भन्ने उद्देश्यले जुन अक्षय कोष स्थापना गरेर सहयोग पुर्याउनु भएको छ, उहाँहरूको योगदान र कदर अत्यन्तै महत्त्वपूर्ण छ। हामी उहाँहरूको योगदानप्रति अत्यन्तै आभारी छौँ र म गाउँपालिकाको तर्फबाट उहाँहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। शिक्षा नै यस्तो सम्पत्ति हो, शास्त्रले पनि भनिएको छ, विद्याधनम सर्वधनम प्रधानम। शिक्षाको विकासले सबै कुराको ढोका खोल्ने भएको हुनाले हाम्रो पहिलो प्रयास शिक्षाको विकासमा हुनुपर्छ भन्ने मान्यता पनि रहेको छ। त्यसै हुनाले यी सबै प्रयासहरू भइरहेका छन्। म यो पुरस्कार वितरण कार्यक्रममा उत्कृष्ट भएर छनौट हुने, पुरस्कार प्राप्त गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनहरूमा अन्य विद्यार्थी भाइ बहिनीहरूले पनि लगनशीलताका साथ अध्ययन अध्यापनमा सक्रिय भएर आउने दिनहरूमा पुरस्कार राशि आफ्नो पक्षमा पार्नको निम्ति, प्राप्त गर्नको निम्ति पनि म अग्रिम शुभकामना दिन चाहन्छु। शिक्षाको सर्वाङ्गीण विकासको निम्ति हामी सबै पक्षको एकता र प्रयास जरुरी हुन्छ। त्यसमा विद्यालय परिवार, अभिभावक, स्थानीय सरकार सबैको समान भूमिका हुने भएको हुनाले यस क्षेत्रको विकासको निम्ति एकतामा आबद्ध हुनको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। गाउँपालिका त्यसको निम्ति गाउँपालिकाको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिकाको निम्ति हामी तत्पर रहेको बेहोरा अनुरोध गर्दछु। आगामी दिनहरूमा विद्यालयले शैक्षिक गुणस्तर निर्माणमा पहिलो प्राथमिकता दिएर अगाडि बढोस्, म शुभकामना दिन चाहन्छु र गाउँपालिका यहाँहरूको साथमै रहेको बेहोरा अनुरोध गर्दै यो कार्यक्रममा सफल रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुहुने, फेरि पनि यो पुरस्कार राशि स्थापना गर्नुहुने, यसको आयोजना गर्नुहुने पञ्चावती सद्भाव समाज परिवार र सम्पूर्ण संस्थापकज्यूहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यहाँहरूसित बिदा हुन्छु। धन्यवाद।